यो चाहिँ विजयको प्रार्थना हो। अनि बाइबलमा तपाईँले यूहन्नाको पुस्तक 14 अध्याय जसको 13 अनि 14 पदमा हेर्नुहुनेछ, लेखेको छ, तिमीहरू मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर त्यो गर्नेछु। तिनीहरूले मेरो नाउँमा कुनै थोक माग्यो भने म त्यो गरिदिनेछु भनेर वचनमा लेखेको छ। हेर्नुहोस् त, अब यहाँनिर संसारका मानिसले झुट बोल्छन्, येशूले त झुट बोल्नुहुन्न नि त, वचनले त झुट बोल्दैन नि। अनि वचनले के भनेको छ, येशूको नाउँमा जसले जेसुकै माग्छन् त्यसले के होस् त, पुत्रद्वारा पिताको महिमा होस् भनेर पाउनुहुन्छ भनेर लेखेको छ। आज धेरैजना सच्चाइ जाने व्यक्ति, महिमा जाने व्यक्ति तपाईँ यो वचन सुन्दै हुनुहुन्छ नि, यो तपाईँको लागि एउटा महत्त्वपूर्ण कुरा, हामी सबैको लागि नै हो, तर विशेष गरी हजुरको लागि। किन हजुरले प्रार्थना गर्दा नि प्रभुले सुन्नुभएको छ त भन्दा नि यहाँनिर लेखेको छ कि त भन्दा पुत्र येशूको नाउँमा जसले प्रार्थना गर्छ नि त्यसले पुत्रद्वारा पिताको महिमा होस् भनेर त्यो पुरा हुन्छ। तर कति दिनसम्म त भन्दा हामीले अब पढ्यौँ नि भजन सङ्ग्रह 145:18 भने जस्तै गरी तपाईँभित्र सत्यता रहँदै गर्दा, अब अहिले पहिला तपाईँको प्रार्थना पुरा भएको थियो, अहिले तपाईँको प्रार्थना पुरा भएको छैन, तपाईँलाई अनुभव यही नै छ।